यो सब विषयहरू बुझ्नको लागि हामीले ब्लु डायमण्ड सोसाइटी पिङ्कीजी ब्लु डायमन्डको अध्यक्षलाई नै इमेल गरेका थियौँ। खासमा हाम्रो घर सल्लाह हो, हामी नै बसौँ, सल्लाह गरौँ, त्यसपछि मात्र पब्लिक मिडियाबाट गरौँ। उहाँहरूले इमेल कहिले रेस्पोन्स गर्नु भएन। फोन म म्यासेज देखाइदिन्छु। हाम्रो अहिले मनिषा ढकाल बिजु भन्छु, उहाँले नै सुरुमा पनि मलाई विराटनगरमा इन्टरभ्यू लिएर स्थापना राख्नुभएको कि, अनि हरेक कुरा चाहिँ उहाँलाई सोधिरहेको हुन्थ्यो, अरू बेला बोल्नुहुन्थ्यो। मैले कल गर्दा मेरो कल पनि नउठाउने, म्यासेज पनि छ, म तपाईँलाई देखाइदिन्छु होइन। अनि त्यसपछि के गर्ने त भन्ने भयो। यो कति हामी नेताहरूको भ्रष्टाचार गर्यो, सिस्टम उयो भएन, हामी पनि यसको लागि सिस्टमको केही आवाज उठाउनु पऱ्यो, एकरूपता ल्याउनु पऱ्यो। मान्छेको 10 थरी कुरा भयो, 10 थरी कुरा भएर चाहिँ हामी बिचको चाहिँ अधिकार गर्दाखेरि अधिकार उयो भयो। अब एउटा लाइनमा जानु पऱ्यो, के हो भन्ने कुरा गरिसकेपछि सिस्टम ल्याउनलाई यो अति भयो भनेर चाहिँ मैले आफै लिड गरेर अरू साथीहरू सबैलाई सुनाएर, अनि मसँग त अब संस्थापक अध्यक्ष अझै स्थापना कालकै सुनिल बाबु पन्त हुनुहुन्छ भन्ने आँट साहस भयो होइन।